यदि हाम्रो गुरुदेवप्रति लगाइएको लाञ्छनाप्रति त्यति खोजी गरेर त्यति नीति खुदी गर्नुपर्ने तिमीहरूलाई त्यति चासो छ भने उहाँबाट भएका प्रशंसनीय कामहरू के के छन् त्यसप्रति कहिले तिमीहरूले यो शब्द बोल्न सक्यौ? लाञ्छना लगाएर कसैलाई त्यो लाञ्छनाले गुरुदेवलाई केही हुनेवाला छैन, हामीलाई दुखी गराउने काम भएको छ र साधकहरूप्रति आघात परेको छ। यसप्रति सचेत भएर आफ्नो कुरालाई सुधारेर पुनः यसलाई सुधार गरेर राम्रा पक्षका कुराहरू पनि उहाँले गरेका समाधि आदिका कुराहरूलाई पनि मिडियाबाट ल्याएर तपाईँले चाहिँ भन्नुभयो भने बल्ल तपाईँलाई सही पत्रकार भन्न हामी सक्छौँ।
म महायोगी सिद्ध बाबाको शिष्यका हिसाबले, यो महायोग साधनाको साधकको हिसाबले मेरो प्रत्यक्ष महायोगी सिद्ध बाबासँग समीपमा भइरहेको बेलामा भएका यी भूसमाधिहरू हुन्। महिला बम प्रहार गरियो,
यस कारणले गर्दाखेरि यस्तो भइरहेछ।
बल्ल महिला बम प्रहार गरियो। त्यो महिला बम प्रहार हुनुभन्दा अगाडिको पृष्ठभूमिमा रविजी, मिडियालाई म पनि राम्रोसँग बुझ्छु, म पनि मिडियाको विद्यार्थी हो। त्रिशूल जब उठ्नेछ, रवि लामिछाने मात्रै होइन, न्युज 24 मात्रै होइन, सम्पूर्ण वैदिक सनातनका विधर्मीहरूको माता कालीले महिषासुरको रगत लिएर शान्त भए जस्तै ती त्रिशूलहरूले तपाईहरूका रगत लिएर शान्त हुने वातावरण सिर्जना नहोस्।
बलिदान दिन तयार छौँ, बलिदान दिन तयार एक एक बलिदान दिन तयार छौँ, एक एक बलिदान दिन माता उभिदिनेवाला छौँ। अब महिला
अझै पनि समय छ, विवेक प्रयोग गर्नुहोस्। सत्य र न्याय के हो त्यसको यथार्थ जगमा रहेर आफ्नो न्युजहरूलाई प्रसारण।
अहिले बोलेको शब्दको न्याय चाहियो हामीलाई। तपाईँको न्याय गर्दाखेरि सम्माननीय अदालतले गरेको न्याय तपाईँको न्याय राम्रो हुने, त्यही सम्माननीय अदालतले गरेको गुरुदेवको न्याय किन राम्रो नहुने?
हामी हजारौँ साधकहरू छौँ, तपाईँलाई कहिले पनि माफी गर्दैनौँ। यति कुरा चाहिँ याद राख्नु होला।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्यो जसबाट लाञ्छना लागेको छ, जसले अभियोग लगाएको छ, त्यो मान्छेको चरित्र के हो, त्यो मान्छेको अवस्था के छ, त्यसको व्यवहार के छ, त्यो कुन अवस्थाको मान्छे हो, अनि जबरजस्ती करणी भन्ने यसको परिभाषा लाग्छ जसले उसले लगाएको लाञ्छना हो। जबरजस्ती करणी भनेकोमा मान्छेहरूलाई त्यहाँ त्यत्रो त्यो संस्थामा बसेको, त्यो साधना गर्न बसेका त्यहाँ हजारौँ मान्छेहरू, सयौँ मान्छेहरू भएको ठाउँमा त्यो उसले लगाएको लाञ्छना एक प्रकारले सम्भवै छैन कि जहाँ जबरजस्ती कुरा आउँछ त्यहाँ हल्ला खल्ला हुन्छ, चिच्याउने कुरा हुन्छ, बोल्ने कुरा हुन्छ। त्यति सबै प्रमाणले पनि त्यहाँ कुनै पनि प्रमाण पुगेको छैन, कुनै पनि आधार छैन, निराधार हो भन्ने कुरा त्यहाँको सबै पुष्टि भइसकेको छ। र त्यसैको आधारमा न्यायालयमा पुगेर अहिलेसम्म छानबिन गर्दाखेरि जब निर्दोष ठहरिएर जब सफाई पाइसकेपछि त्यसपछि पनि अझ त्यही कुरालाई कोट्याएर त्यसैलाई नाना प्रकारका लाञ्छना लगाएर विपक्षीका कुरा मात्रै सुनेर त्यसमा चाहिँ लागिरहनु भनेको त्यो बुद्धिमानी होइन। त्यसकारणले समाजमा विखण्डन आउने किसिमका कुरा गरेर आफूलाई हाइलाइट हुनको लागि अर्कालाई लाञ्छना लगाएर समाजमा विखण्डन आउने कुरा गर्नु त्यो बुद्धिमानी हुँदैन। त्यसले मूल्याङ्कन गर्ने व्यक्तिहरूले मूल्याङ्कन गर्दैनन्। त्यसो भएर यदि हाम्रो गुरुदेवप्रति लगाइएको लाञ्छनाप्रति त्यति खोजी गरेर त्यति नीति खुदी गर्नुपर्ने तिमीहरूलाई त्यति चासो छ भने उहाँबाट भएका प्रशंसनीय कामहरू के के छन् त्यसप्रति कहिले तिमीहरूले यो शब्द बोल्न सक्यौ? तिमीहरूमा त्यो सद्बुद्धि कहिले आयो कि आएन? नौ नौ दिनसम्म बिना अक्सिजन जमिन बसेर समाधि लिन सक्ने पुरुष कोही अर्को देखाऊ संसारमा, तिमी आऊ त अगाडि, कोही त्यो नाम लिन सक्छ? तिमीहरूमा हिम्मत छ? एकपटक होइन, दुई दुई तिन तिन पटकसम्म भएका यत्र विशाल कार्यक्रममा तिमीहरूले देखेनौ, त्यसको बारेमा कहिले बोल्ने तिमीहरूलाई सद्बुद्धि आएन भने जुन कुरा निकृष्ट कुरालाई लिएर हजारौँ शब्द बोल्न सक्ने तिमीमा क्षमता छ भने राम्रा कुराहरूलाई लिएर बोल्ने पनि त तिमीहरूमा क्षमता हुनुपर्छ। राम्रो पक्षलाई लिनु पर्यो। सद्बुद्धि भएका मानिसहरूले त राम्रो पक्षको खोजी गर्छ, नराम्रो पक्ष खोजी गर्दै हिँड्ने त नीच बुद्धि भएका, जस्तै नालीमा खोज्छ कसले, सुँगुरले बुङ्गुरले नालीमा कुहिएको चिज खोज्छ। राम्रा मान्छेले के खोज्छ? मठ मन्दिर देवालय शिवालय राम्रा उच्च स्थानमा गएर के पाइन्छ त्यहाँ खोज्छ। भने खोज्ने तरिका हुन्छ मान्छेको, विचारले देखाउँछ त्यो मान्छेलाई राम्रो कुरा खोज्ने हो कि नराम्रो कुरा खोज्ने हो भन्ने कुरा त्यसको व्यवहारले देखाउँछ। त्यसो भएर राम्रो पक्षलाई पनि हेर्ने अधिकार छ सबैको। यदि समाजमा न्याय गर्नको लागि कोही बोल्छ भने त्यसले न्याय अन्याय छुट्याउन सक्नुपर्छ, राम्रो कुरालाई नि हेर्नुपर्छ। त्यत्रो चाहिँ महायज्ञ भयो, त्यो 10-12 करोडको कार्यमा भएको त्यो 2 महिनाभित्र भएका त्यत्रा कार्यक्रमहरूलाई तिमीहरूले देख्न सकेनौ। पत्रकारको आँखा परेन त्यहाँ, कहिले एक शब्द पत्रकारहरूले बोलेको सुन्न पाइएन।
अनि यत्र यत्र समाधिका कार्यक्रम भयो, त्यसमध्ये कहिले बोलेको सुन्न पाइएन। अनि राम्रा कार्यहरूप्रति हेर्ने पनि त कमसेकम दृष्टि हुनु पर्यो। नराम्रो कार्य मात्रै हेरेर निन्दा मात्रै गरेर आफूलाई सन्तुष्टि मान्ने मान्छे संसारमा निकृष्ट मान्छे मानिन्छ। मान्छे चार प्रकारका हुन्छन्। एउटा महामानव हुन्छ, अर्काको हित मात्र चाहन्छ र प्रशंसा मात्र गर्छ, आफ्नो अहित गरेर पनि आफूलाई दुःख सहेर पनि अर्काको हित गर्छ। दोस्रो मान्छे हुन्छ आफ्नो र अर्काको हित दुवैको हित हुने गरी बोल्छ। तेस्रो मान्छे हुन्छ अर्काको अहित मात्र गर्न चाहन्छ। र चौथो मान्छे हुन्छ आफू निन्दित भएर पनि अर्काको निन्दा गर्न चाहन्छ। त्यसो भएर यी क्याटेगोरीभित्र आफूलाई जाँच्नुपर्छ, म कुन क्याटेगोरीको हुँ अथवा कुन अवस्थाको हुँ, म महामानवभित्र पर्छु कि साधारण मानव दोस्रो नम्बरमा पर्छु, तेस्रो नम्बरमा पर्छु कि भन्ने कुरा शब्दबाट मान्छेले मूल्याङ्कन गर्छन्। त्यसबाट राम्रा कुरा र नराम्रा कुरा समाजमा सबै ठाउँ हुन्छन्, नहुने कुरा होइन। गल्ती सबैबाट हुन्छ। ठुला ठुला महापुरुषहरूलाई पनि अभियोग लाग्छ, रामलाई कृष्ण, राम श्री राम भगवान्लाई पनि अभियोग लाग्यो, कृष्णलाई श्री कृष्णजीलाई पनि चोरीको अभियोग लाग्यो। अभियोग लाग्छ, महापुरुषहरूलाई पनि लाग्छ अभियोग। त्यो दिन दशाले गर्दा कसैलाई त्यो दोष आउन सक्छ, तर त्यसलाई केलाउनुपर्छ, सही के हो विषय के हो भन्ने कुरा गर्नुपर्छ। अब कस्तो मान्छेको कारणले त्यहाँ अभियोग आएको छ, कसलाई अगाडि लगाएर त्यो कार्यक्रम गरिएको छ, त्यो मान्छेको चरित्र के हो, त्यसले के गरेको छ, त्यो कमसेकम त्यतातिर फर्केर उसको पनि त मूल्याङ्कन गर्न सक्नुपर्छ भने एकोहोरो हो। खालि टाँगामा लगाएको एकोहोरो हेर्ने घोडाको जस्तो दृष्टि गरेर एकोहोरो एउटै कुरालाई 10 चोटि भनेर अर्काको अपमान गर्ने किसिमका शब्दहरू बोल्नु यो पत्रकारितामा अलिकति निन्दनीय कुरो हो। त्यसो भएर सबैले यसलाई सुधार्नुहोला र उहाँका गुरुदेवबाट भएका प्रशंसनीय कार्यक्रमको पनि तपाईँहरूले मिडियाद्वारा प्रचार गर्ने गर्नुहोस्। ती समाधिका कुराहरू पनि ल्याएर प्रचार गर्नुहोस्। तपाईँहरूसँग होला त रेकर्ड राख्ने मान्छे, त्यो पनि राखिएको होला। त्यो महायज्ञ भयो, त्यसको पनि ल्याएर प्रचार प्रसार गर्नुहोस्, मिडियाबाट प्रचार गर्नुहोस्, तब हाम्रो चित्त बुझ्छ, यो न्याय गर्ने रहेछ भन्ने कुरा हुन्छ। राम्रा कुराभरि छिपाएर राख्ने, नराम्रा कुरा मात्रै उजागर गर्ने, यो मात्रै बुद्धिमानी हो। त्यसो भएर यस्ता कुराहरूप्रति तपाईँहरूले ध्यान दिनुहोला र तपाईँहरू हामीभन्दा धेरै जनसम्पर्क गरेका, पढे लेखेका, कुरा गर्न जान्नेहरू हुनुहुन्छ। तर र यी न्याय के हो र अन्याय के हो, सत्य के हो असत्य के हो, राम्रो के हो नराम्रो के हो, दुवै पक्षलाई केलाउने कोसिस गर्नुहोला। यही विशेषता हो। त्यसो भएर अनाहकमा लान्छना लगाएर कसैलाई त्यो लान्छनाले गुरुदेवलाई केही हुनेवाला छैन, हामीलाई दुखी गराउने काम भएको छ र साधकहरूप्रति आघात परेको छ। यसप्रति सचेत भएर आफ्नो कुरालाई सुधारेर पुनः यसलाई सुधार गरेर राम्रा पक्षका कुराहरू पनि, उहाँले गरेका समाधि आदिका कुराहरूलाई पनि मिडियाबाट ल्याएर तपाईँले चाहिँ भन्नुभयो भने बल्ल तपाईँलाई सही पत्रकार भन्न हामी सक्छौँ। यसै कारणले आइन्दा यस्ता कुराहरूलाई कसैको पनि, हाम्रो गुरुदेवको मात्र होइन, अरू कसैको पनि राम्रो नराम्रो पक्ष दुवै हेरेर मात्रै न्याय गर्नुपर्छ। न्यायालयले सफाइ दिइसकेपछि फेरि आएर पछाडि आएर पछाडिबाट कुरा गर्नु यो बुद्धिमानी होइन। त्यसै कारणले अब यसलाई सुधार्नुपर्छ भन्ने कुरा भन्दै म आफ्ना भनाइलाई यहीँ शेष गर्छु। अस्तु। भक्तवत्सल भगवानको, उमापति महादेवको, सद्गुरुदेव महाराजको।
कति बेला प्रहार गरियो महायोगी सिद्ध बाबासँग? त्यति बेला जति बेला वैदिक सनातनको मूल उत्पत्ति स्थल माता जननी जानकी माताको जन्मस्थान, बुद्धको कर्मभूमि र सगरमाथाको देशमा वैदिक सनातन धर्मको मूल अभियान उत्पत्ति स्थलदेखि लिएर यसको राष्ट्रियता र यो ज्ञानको भण्डार संसारभर पुर्याउने अभियानका साथ सुनसरी जिल्लाको चतरा क्षेत्रलाई श्री रामानन्दाचार्य सेवापीठ, पाशुपत सिद्ध महायोग र महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान जस्ता संस्थाहरूको अगुवाई गरेर महायोगी सिद्ध बाबाले भित्र पसेर हेर, माथि उठेर सोच भन्ने अभियानका साथ विविध क्रियाकलापहरू सञ्चालन गर्नुभयो। उहाँले अक्सिजन बिना पनि ती तीन पटकसम्म पोखरामा र सुनसरीमा गरेर अक्सिजन बिना 9 दिनसम्म भूसमाधि लिएर संसारलाई अचम्मित पर्नुभयो। नासाका वैज्ञानिकहरूले पनि यो विषयमा अनुसन्धान गरिरहेको बेलामा म महायोगी सिद्ध बाबाको शिष्यका हिसाबले, यो महायोग साधनाको साधकको हिसाबले मेरो प्रत्यक्ष महायोगी सिद्ध बाबासँग समीपमा भइरहेको बेलामा भएका यी भूसमाधिहरू हुन्, जसले संसारलाई एउटा नयाँ सन्देश दियो। विज्ञानलाई चुनौती गर्ने एउटा बाबा नेपालमा जन्मेको छ र नेपालबाट आध्यात्मिक जागरणको अभियान संसारलाई छर्दैछ। यी भावहरू तरङ्गित हुँदै गए। महायोगी सिद्ध बाबाले विभिन्न ठाउँमा रहनुभएका थुप्रै ढुङ्गाहरूलाई कुद्दै कुद्दै आध्यात्मिक मूर्तिहरू बनाउनु भयो, जसले गर्दा हजारौँ साधकहरू जन्मिएर आध्यात्मको चरण गर्न थाले।
सद्गुरुदेव भगवानको, सद्गुरुदेव भगवानको।
भगवानको आस्था गर्न थाले, वैदिक सनातन धर्मको संरक्षण सम्वर्धनको पाटोमा अगाडि बढ्न थाले, जसले गर्दा चतराधाममा श्रीराम तारक ब्रह्म पीठ घोषणा भयो र श्रीराम तारक ब्रह्म महायज्ञ सम्पन्न भयो। त्यो महायज्ञमा संसारभरका हिन्दू जगद्गुरुहरू, मठाधीशहरू, महामण्डलेश्वरहरू, थुप्रै आध्यात्मिक पुरुषहरूको आगमन भयो। स्वयं अयोध्या ट्रस्ट पीठका अध्यक्ष बडे महाराज गुरु नित्य गोपाल दासजी महाराजको आगमन भयो र त्यो आगमनबाट महायोगी सिद्ध बाबालाई विभूषित गरियो। त्यो विभूषित गरिसकेपछि हिन्दू धर्ममा लागेका केही सन्त महन्तहरूलाई पनि डाहा र ईर्ष्या जाग्यो। अन्य विधर्मीहरूलाई अब नेपालमा हिन्दू धर्मको मियो आयो, यसले राष्ट्रियताको कसीलाई एकदेखि अर्को ठाउँमा जोड्छ, सम्पूर्ण आत्मा र आत्मीयताहरूलाई जोड्छ र नेपालबाट फेरि यो ज्ञान भूमिबाट वैदिक हिन्दू सनातन धर्मको अभियान उठ्छ भन्ने डरले सबैलाई त्रास त्रास भयो। अनि महिला बम प्रहार गरियो,
यस कारणले गर्दाखेरि यस्तो भइरहेछ।
बल्ल महिला बम प्रहार गरियो। त्यो महिला बम प्रहार हुनुभन्दा अगाडिको पृष्ठभूमिमा रविजी, मिडियालाई म पनि राम्रोसँग बुझ्छु, म पनि मिडियाको विद्यार्थी हो। मिडियामा पक्ष र विपक्ष दुवै पक्षलाई करस्पोन्डिङ न्युज राख्नुपर्छ कि पर्दैन, तपाईँलाई मेरो यहाँबाट सोधाइ हो। तपाईँले मुद्दा दर्ता गर्नुभन्दा अगाडि पनि आफ्नो कार्यक्रमबाट यसलाई रिलिज गर्नुभयो।
अति भएको छ, अति भएको छ। न्युज 20ले अति गरेको छ, अति गरेको छ।
न्यायालयले फैसला सुनाइसक्यो। स्वतन्त्र न्यायपालिकाको हामी सबैले सम्मान गरेका छौँ। तपाईँ एउटा पत्रकार हो, अहिले सेलिब्रेटी हुनुभयो, एउटा तपाईँको प्रोग्राम हिट भयो भन्दैमा स्वतन्त्र न्यायपालिकाको निर्णयलाई त्यसरी खिल्ली उडाउने अधिकार तपाईँलाई छ? रविजी, तपाईँका व्यक्तिगत जीवन पनि हामी राम्रोसँग बुझ्छौँ। हिजो वियोगमा हुनुहुन्थ्यो, वियोगका कारणले भड्किरहनु भएको थियो, मृत्युमाथि पनि विजय प्राप्त गर्नुभएको थियो। आज मिलनमा हुनुहुन्छ, मिलनमा पनि तपाईँलाई त्यही साहस आउँछ भन्ने छैन। हिजो कसरी फर्किनुभयो, कसरी जानुभयो र तपाईँका व्यक्तिगत जीवनका क्रमहरू के छन् ती सबै हामीलाई थाहा छ, तर हामी मिडिया सामु ल्याउन चाहन्नौँ। तपाईँको पनि प्राइभेसी होला, मेरो पनि आफ्नो मानवीय सोच छ। तपाईँले न्यायालयबाट न्याय पाउँदाखेरि पनि न्युज रिलिज गर्ने, मुद्दा दर्ता गर्नु अगाडि पनि तपाईँले चाहिँ न्युज रिलिज गर्ने, कतै कतै विधर्मीहरूले गरिरहेको, वैदिक सनातन धर्मका विरोधीहरूले गरिरहेको यो षड्यन्त्रको कुचर्कको डिजाइनहरू मध्येको एकजना पात्र तपाईँ हो कि होइन?
यो कसरी भयो? यो कसरी भयो?
यदि तपाईँ हो वैदिक सनातन धर्ममाथि प्रहार हुँदैछ, मेरो धर्मप्रति, मेरो आचार्यप्रति, मेरो राष्ट्रप्रति कहीँ कतैबाट कुलकित हुन्छ भने यस्ता हजारौँ हिन्दू धर्मका योद्धाहरू छन् जसले शङ्ख र घण्टाको आवाज सुन्ने बित्तिकै त्रिशूल लिएर प्रहार गर्न आउँछन्।
एक एक रगत बगाउन तयार छौँ, आफ्नो बलिदान दिन तयार छौँ, बलिदान दिन तयार छौँ,
त्यो त्रिशूल जब उठ्नेछ, रवि लामिछाने मात्रै होइन, न्युज 24 मात्रै होइन, सम्पूर्ण वैदिक सनातनका विधर्मीहरूको माता कालीले महिषासुरको रगत लिएर शान्त भए जस्तै ती त्रिशूलहरूले तपाईहरूका रगत लिएर शान्त हुने वातावरण सिर्जना नहोस्।
एक एक बलिदान दिन तयार छौँ, एक एक बलिदान दिन माता हुक्दिनेवाला छौँ। अब महिला
अझै पनि समय छ, विवेक प्रयोग गर्नुहोस्, सत्य र न्याय के हो त्यसको यथार्थ जगमा रहेर आफ्नो न्युजहरूलाई प्रसारण गर्नुहोस्। एकोहोरो रुपडियाको टाँगा जस्तो गरेर एकोहोरो शैलीले खनिने गरी पीत पत्रकारिताको शैलीमा तपाईँ जति पत्रकारिताको लेभल बनाइसकेको साथी अगाडि बढ्दा आम तपाईँका फ्यानहरूलाई समेत यसको प्रभाव परेको छ। जसले बाई हार्ट लभ गर्छ नि रविजी, जोसँग त्यसको ट्रेजेडी भएर घृणा गर्छ नि, त्यसको क्रेजिनेस के हुन्छ भन्ने कुराको आन्दोलन फेरि तपाईँलाई पनि त्यसको होसियारी गर्दै आउनुहोस्, प्रोग्राम बनाउनुहोस्।
यो समयले बताउँछ।
सुर्खेतमा तपाईँलाई स्वागत छ, कालीकोटमा तपाईँको मिसन छ, कालीकोटमा तपाईँको मिसन छ, धेरै पटक तपाईँ आउनुहुन्छ जानुहुन्छ।
स्वागत छ होसियार रवि, स्वागत छ सुर्खेतमा। एक एक भक्त तयार छन्।
गणेश चोकमा रहेको गणेश मन्दिरको सनातन धर्म सेवा समितिको सभा हलभित्र महायोगी सिद्ध बाबाको आश्रम छ, त्यहाँ आएर त्यहाँका साधकहरूसँग दोहोरो वार्तालाप गर्नुहोस्। तपाईँलाई सत्य र तथ्यको यथार्थ तपाईँलाई आउनेछ, अन्यथा इतिहास सधैँभरि साँची छ, सत्यकै विजय भएको छ, सत्यकै जित हुन्छ।
म विजया साई सद्गुरुदेव भगवानसँग विगत 7 वर्षदेखि जोडिएको छु। जुन सद्गुरुदेव भगवानसँग जोडिएको अवस्था, म पहिलाको विजया शाहीदेखि लिएर जोडिएको अवस्था मेरो सुर्खेतमा सबै आफ्नो आफन्तहरू, सबै परिवारहरू एउटा सद्गुरुदेव भगवान्ले जुन दिएको छ धर्म, संस्कार, संस्कृति, एउटा नेपाल राष्ट्रलाई नै उठाउने एउटा उहाँको आस्था, उहाँको एउटा नेपाल राष्ट्रलाई नै माथि लग्ने हरेक उहाँको हरित क्रान्तिदेखि लिएर हरेक उहाँको प्लानहरूमा एउटा प्रहार भएको छ, धर्ममाथि प्रहार भएको छ, बोल्ने शैलीहरूले, मिडियाहरूले बोल्ने शैलीहरूमा एकदम प्रहार गरेका छन् हाम्रो आस्थामाथि। सद्गुरुदेव भगवान्ले हाम्रो प्रत्येक घर परिवार समाज राष्ट्रमा एउटा हरेक कुराको दिन रात अहोरात्र खटिएर उहाँले न खानु छ न पिनु छ, खुट्टामा एउटा काठको चप्पल लाउनु भएको छ सद्गुरुदेव भगवान्ले, काठमा जिउमा एउटा बेरेको लुगा लाउनु भएको छ। के उहाँ साधुले आफू खानलाई उहाँले आफ्नो आफ्नो युजको लागि उहाँले एउटा उसले गरिरहनु भएको छ? अहिले जति पनि लालचना लागेको छ यो मिडियाहरूले, जति पनि यो लालचना लगाइराखेको छ एउटा नेपाल राष्ट्रलाई, एउटा नेपाल आमालाई नै असर हुने गरेर, नेपाल आमालाई नै क्षति पुग्ने गरेर एउटा हाम्रो आस्थामाथि, हाम्रो धर्ममाथि, हाम्रो संस्कृतिमाथि प्रहार भएको छ। यो के हो? यो विदेशी डलरले यस्तो भइरहेछ कि केले यस्तो भइरहेछ? अति पीडा लाग्छ। जुन एउटा राष्ट्रको लागि राष्ट्रप्रेमी भएर एउटा इन्डियामा त्यसरी दुःख गरेर त्यसरी हुर्केर बसेको एउटा सन्त, उसलाई खानु छैन, बस्नु छैन, सुत्नु छैन, फलामको चिउरा चपाउन बरु सजिलो होला। सद्गुरुदेव भगवान्लाई दिन रात नेपाल र नेपालीलाई उठाउन त्यति गाह्रो भएको छ। आज उहाँमाथि लाञ्छना लागेको छ। हामी प्रत्येक घर घरबाट ज्यान दिन तयार छौँ, ज्यान दिन तयार छौँ। सद्गुरुदेव भगवानको लागि त शिर छेदन गरेर हामी घर घरबाट बिउ उठेका छौँ। मिडियाकर्मीहरूले खबरदार, मिडियाकर्मी खबरदार, सद्गुरुदेव भगवान भनेको हाम्रो प्रत्येक व्यक्ति नेपाल र नेपालीलाई उठाउन जन्मिनु भएको हो। तिमी मिडियाकर्मीहरूले त्यो बोल्दैमा उहाँले दुई चारजनाले दुई चार शब्द बोल्दैमा उहाँलाई केही हुनेवाला छैन, केही फरक पर्नेवाला छैन। सद्गुरुदेव भगवान्ले गर्न खोजेको कार्य भगवान्को पालामा पनि तिमीहरू जस्ता राक्षस जन्मेका थिए, अहिले पनि जन्मेका छन्। यिनी राक्षसहरूले गर्दाखेरि सम्पूर्ण वैदिक सनातन धर्म हाम्रो आस्थामाथि, त्यहाँ सिद्ध बाबाको बस्ने आश्रममा महिलाहरूमाथि पनि कस्तो महिला भनेर प्रश्न खडा गरिएको छ। त्यो प्रश्नको हामी मुद्दा हाल्न तयार छौँ। हामी मुद्दा हालेर प्रत्येक हामी महिलाको, हाम्रो प्रत्येक मानव अधिकार कर्मीहरू कहाँ हुनुहुन्छ? खबरदार, कान खोलेर सुन्नुहोस् मानव अधिकार कर्मी। तपाईँहरूले यदि मानव अधिकारको सही नै मूल्याङ्कन गरेर हेर्नुहुन्छ भने रविको शब्दमा एकचोटि मूल्याङ्कन गर्नुहोस्। रवि भाइ, तपाईँले देशले तपाईँलाई मानेको छ, मैले पनि मान्थेँ पहिला। तपाईँ जुन राष्ट्रप्रेमी भएर तपाईँ आउनु भएको छ, तर धर्ममा तपाईँ त यस्तो अन्याय, अत्याचार, अपराधी भएर आउनु भएको छ अहिले मिडियामा। यो राम्रो हुनेवाला छैन। विनाशकाले विपरीत बुद्धि हुँदाखेरि जहिले पनि रवि भाइ असर हुन्छ। एउटा कुरा कान खोलेर सुन्नु होला, र सिद्ध बाबा एउटा छैन, प्रत्येक घरमा जन्मिनेवाला छ सिद्ध बाबा, प्रत्येक घरमा ज्यान दिन तयार हुनेवाला छ। बाल बच्चादेखि लिएर राष्ट्रमा हामी अग्निमा हाले पनि नजल्ने महिला जोडिएका छौँ। यहाँ चान्चुन महिला जोडिएका छैनौँ, अग्निमा हाले पनि नजल्ने सत्य पवित्र महिला जोडिएका छौँ। आज हाम्रो गुरुदेवमाथि आस्था लगाउने, जोडिएका महिलामाथि लान्छना लगाउने, जोडिएको महिलालाई यसरी लान्छना तपाईँहरूले किन लगाउनु भएको छ मिडियाकर्मी? एक एक गरेर रवि भाइ आउनुहोस्, हामी सुर्खेतको आश्रमबाट बोल्दैछौँ। कहाँ आउन तयार हुनुहुन्छ, कहाँ बोलाउन तयार हुनुहुन्छ, त्यहीँ हामी आउन तयार छौँ। तर हाम्रो न्याय हुन पर्यो। अब सद्गुरुदेव भगवानको मात्रै होइन, प्रत्येक व्यक्तिको न्याय हुनु पर्यो। तपाईँले बोलेको शब्दको न्याय चाहियो हामीलाई, होइन भने हामी मुद्दा हालेर फिल्डमा जान तयार छौँ। रवि भाइ कान खोलेर सुन्नु होला, न्युज छ भन्दैमा न्युजको मूल्याङ्कन रवि भाइ कानुन त्यहाँको नियममा जानुहोस्। न्युजलाई लापरवाही गरेर तपाईँले जुन अन्धभक्त त अन्ध तरिकाले गरिरहनु भएको छ, आँखा फुटेको गोरुले पनि त्यसरी बोल्दैन होला, एकदम नालायक मान्छेले पनि त्यसरी बोल्दैन होला। तपाईँ जस्तो बुझेको सभ्य भव्य राष्ट्रले मानेको राष्ट्रप्रेमी रवि भनेर हाई हाई भएको व्यक्तिले त्यो नालायक नाजायक तरिकाले बोल्ने हो। तपाईँको परिवार छैन, तपाईँको श्रीमती छैन, तपाईँको बालबच्चा छैन। आज आएर बोल्ने तरिका आश्रम पुरा आश्रममाथि प्रश्न चिन्ह खडा भएको छ। आश्रममाथि महिलाहरूलाई नै अभद्र व्यवहार तरिकाले मिडियाले बोलेको छ। तपाईँको न्याय गर्दाखेरि सम्माननीय अदालतले गरेको न्याय तपाईँको न्याय राम्रो हुने, त्यही सम्माननीय अदालतले गरेको गुरुदेवको न्याय किन राम्रो नहुने, किन सद्गुरुदेवको पनि राम्रो नहुने? तपाईँ मात्रै मान्छे हो, मनुष्य तपाईँ हो। नेपाल प्रत्येक व्यक्ति मानव अधिकारमा हिँडिरहेछ। मानव अधिकारको हनन हुने गरेर कहिल्यै पनि नगर्नु होला। र आस्था धर्ममा आस्थामाथि प्रहार भइरहेको छ। हाम्रो आस्था यति छ धर्ममाथि, हामी ज्यान दिन पनि एक एक तयार छौँ कि नै? एक एक तयार छौँ, एक एक तयार छौँ। सियावर रामचन्द्र की जय।
हाम्रो सद्गुरुदेवको बारेमा हामीले व्याख्या गर्ने अथवा उहाँको बारेमा हामीले चर्चा गर्ने विषय हाम्रो सोचभन्दा हाम्रो चाहिँ क्षमताभन्दा बाहिरको विषय हो। तर पनि गुरुदेवबाट जुन भित्र पसेर हेर, माथि उठेर सोच भन्ने जुन मुख्य मूल मन्त्रलाई अगाडि सार्दै हामी साधकहरूलाई यसमा जोड्नु भएको छ, उहाँको जतिसुकै प्रशंसा गरे पनि त्यो कमी नै हुनेछ। अब हामी कुन अवस्थामा थियौँ, अहिले हामी कुन अवस्थामा पुगेका छौँ त्यो हामीलाई नै थाहा छ र यो मार्गमा लाग्ने जो कोहीलाई पनि थाहा छ। पशु तुल्य विचार भएका मनबाट चल्ने मन प्रवृत्तिवाला पशु हुन्छ, त्यस्ता प्रवृत्तिवाला व्यक्तिहरूको कुरालाई प्रमाण बनाएर अगाडि ल्याउनु त्यो कदापि पनि सराहनीय सही पक्ष हुन सक्दैन। त्यो हामीले कहिले पनि स्वीकार गर्न सक्ने कुरो त्यो सम्भावना नै छैन। त्यसकारण हिम्मत छ भने रविजी र रविजी लगायतका तमाम जो रविजीहरूको पछाडि लागेका पुच्छरहरू छन् ती सबैजनाले चतराधाममा गएर त्यहाँको वस्तुस्थिति घटनास्थलको अध्ययन गरून्, त्यसको बारेमा सब विश्लेषण गरून्, हामी कहाँ आइपुगुन्, हामी साधकहरू नेपालभरि छरिएका छन्, कहाँ कसलाई भेट्न सहज पर्छ हामी त्यसको ठेगाना दिनेछौँ। त्यो ठेगानामा गएर यहाँहरूले चाहिँ बुझ्ने प्रयास गर्नुहोस्। यहाँहरूको यदि हिम्मत छ भने, यहाँहरू यदि सच्चा पत्रकारको धर्म यहाँले निर्वाह गर्नुभएको हो भने उहाँहरू जान चाहिँ हिम्मत गर्नुपर्छ। होइन भने फिल्डमा चाहिँ नजाने, फिल्डबाट भागेर कसैले चाहिँ लगानी गरेको भरमा कसैको एकतर्फी कुरा सुनेर, चाहे पत्रकार होस्, चाहे चाहिँ कुनै न्यायालय होस्, चाहे कुनै चाहिँ राजनीति विषय होस्, चाहे अरू कुनै पनि विषय होस्, त्यो निन्दनीय विषय बाहेक अरू केही हुन सक्दैन। यसले सरासर सनातन हिन्दू धर्ममाथि मात्र होइन, सम्पूर्ण हिन्दू धर्मलाई मान्ने अथवा यो धर्मसँग चाहिँ नजिक रहने सबैको चाहिँ यस मनमा चाहिँ अत्यन्त खालको चाहिँ कठोर प्रहार भएको छ। महिलाहरूमाथि अत्यन्त चाहिँ निन्दनीय व्यवहार रवि मार्फत भएको छ। रविको चाहिँ प्रसारण गर्ने चाहिँ मिडिया मार्फत भएको छ र तमाम रवि मार्फत भएको छ। यो सबै कुरालाई हामीले चाहिँ यहीँबाट भर्त्सना गर्दै घोर निन्दा गर्दछौँ, यसमा घोर आपत्ति व्यक्त गर्दछौँ। जय सीताराम। सबै।
सद्गुरुदेव भगवानको चरण कमलमा नमन गर्दै जो विगत 7 वर्षदेखि गुरुदेव भगवानका अनुकम्पाले र भगवान सीतानाथका कृपाले यो सिद्ध महायोग पाशुपत सिद्ध महायोगमा जोडिने अवसर प्राप्त भयो। आज हाम्रो सद्गुरुदेवलाई जो कलङ्क लागेको छ, जो एउटा दुष्चरित्रवाला नारीले जो अरू कुराबाट गाड्न सकिँदैन भनेर जुन बलात्कारको केसमा एउटा नारीको कुरालाई ल्याएर सम्पूर्ण देश, हाम्रो नेपाल देशभरिका नारीहरू जो हिन्दू धर्ममा आबद्ध छन् ती सम्पूर्ण नारीहरूलाई जति त्यसले औल्याएर चोखा छैनन्, यो छैनन्, त्यो छैनन् भनेकी छ, त्यसमा हामी यदि सडकमा उत्रिन पर्यो भने पनि हामी पछि पर्नेवाला छैनौँ। यति कुरा याद गरेर बोल्ने बेला यदि सोचेर बोलौँ, सोचेर मूल्याङ्कन गरौँ, सोचेर नै बोलौँ र बोल्दा के त भन्दा आफू एकदम कुन स्थितिमा छ त्यो शब्दलाई निहालेर बोलौँ। बोल्ने मान्छेले बोलेको कुरालाई सुन्ने मान्छेले पनि त्यही किसिमले मूल्याङ्कन गरौँ, यो ठिक हो अथवा बेठिक हो। त्यो रवि दाई यहाँ यो आश्रममा आउनुभएको छ, कुनै आश्रममा जानुभएको छ, पोखरा आश्रम जानुभएको छ अथवा काठमाडौँ आश्रम जानुभएको छ अथवा सुर्खेतको आश्रममा जानुभएको छ, सद्गुरुदेव कस्तो खालको व्यक्ति हो, कस्तो सन्त हो भनेर उहाँले उहाँको बारेमा दुई शब्द कहीँ जान्न चाहनु भएको छ, जान्नुभएको छ? एउटा त्यो नारीको कुरा सुनेर, एउटी त्यो त्यस्तो चरित्रहीन नारीको कुरा सुनेर सम्पूर्ण हामी माताहरूमा ठेस लाग्ने जो कुरा भइरहेको छ त्यसप्रति हामी घोर भर्सना गर्दछौँ। त्यसैले जो यो भइरहेको छ यो हिन्दू धर्ममा नै छाप र यो एकदम नराम्रो दाग लाग्ने जो कुरा भइरहेको छ यसको लागि सफाई हुनुपर्दछ भन्ने हामी सम्पूर्ण माताहरूको के त भन्दा एक मतको आवाज छ। त्यसैले हामीले सोचौँ कुनै पनि बेलामा बोलेका शब्दले पछि गएर पश्चाताप हुनेछ। त्यसैले मुख छ भन्दैमा त्यो जे पाए त्यही बोल्न भनेर बनाएको मुख होइन। त्यसैले जो सद्गुरुदेवमा लागेका सम्पूर्ण जति पनि व्यक्तिहरू, महिला दिदीबहिनीहरू हेर्नुहोस्, उहाँहरूमा कति परिवर्तन आएको छ, कति भएको छ। त्यसैले एउटा नारीको कुरा सुनेर आज नेपाल नै रुने गरी त्यस्तो शब्द, त्यस्तो बाणीहरू जो प्रहार भएको छ ती शब्दहरूप्रति के त भन्दा सम्पूर्ण हामी विचार गर्नुपर्दछ, अगाडि लाग्नुपर्दछ, यसमा यो कुराको सफाइ हुनै पर्दछ भन्ने।
म विजया।
भगवानको चरण कमलमा नमन गर्दछु। मेरो नाम पूर्णा चालिसे। म चाहिँ यो महायोगमा जोडिएको 4 वर्ष मात्रै भएको छ। रविलाई मैले पनि मान्थेँ। रवि भाइले गरेका भाषणहरू, रवि भाइले गरेका कामहरू, रवि भाइले गरेका विदेशबाट ल्याएका नारीको उद्धारहरू, जतिको रवि भाइले गर्नुभएको थियो, आहा मैले रवि भाइलाई राम्रो मान्थेँ, जुन शब्दले रवि भाइले मेरो मन दुखाउनु भएको छ र नेपालका नारीहरूको मन पनि रवि भाइले बेसरी दुखाउनु भएको छ। रवि भाइ तपाईँ पनि सुर्दिनुहोस्, तपाईँकी पनि आमा हुनुहुन्छ, तपाईँका पनि दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, तपाईँका पनि सम्पूर्ण नारी सबै नारीहरू हुन्। यी हामी पनि तपाईँकै सपोर्ट र साथमा थियौँ, आज पनि सब तपाईँकै साथमा दिनेछौँ भन्ने पनि आशा र भरोसा रवि भाइले बनाउनुहुन्छ देश। रवि भाइ राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई हामीले भोट गर्नुपर्छ भनेर तपाईँको चितवनको काण्डमा हामीले कति धेरै साथ दियौँ। तपाईँले त्यत्रो चितवनमा लग्दा हामीले रात दिन पनि तपाईँको साथ दिएका थियौँ भने आज तपाईँले एउटा नारीको कारणले गर्दा हाम्रो सिद्ध महायोगमा जोडिएका नारीहरूलाई कति धेरै नराम्रो असभ्य शब्दहरू बोल्नुभएको छ। मिडियामा आएर त्यस्तो शब्द बोल्दाखेरि मलाई पनि केही अप्ठ्यारो पर्छ कि एउटा नारीको लाई बोल्दा हजारौँ नारीलाई पीडा पर्छ कि नै भन्ने कुरा सोच्नुभयो कि भएन? अरू आइन्दा दिनहरूमा पनि तपाईँले यिनी कुराहरूलाई राम्रोसँग सोचेर विचार गरेर र राम्रोसँग गर्नुहोला भन्ने पनि म तपाईँलाई अनुरोध गर्दछु। अझ पनि तपाईँको साथ दिनेछौँ, यो कुरालाई तपाईँले राम्रोसँग विचार गर्नुहोला, यसलाई मूल्याङ्कन गर्नुहोला र तपाईँले यो आफ्नै मिडियाबाट हाम्रो महायोग सिद्धमा अनि जोडिएका नारीहरूलाई अनि सम्मान गर्ने शब्द पनि तपाईँले प्रयोग गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र सद्गुरु भगवानले गर्दा आज मलाई जुन भगवान रामलाई प्रत्यक्ष भेटेको जस्तो अनुभव छ, त्यस्तै गरी तपाईँलाई पनि सद्गुरु भगवानले केही न केही कुराहरूको क्षमा गर्नुहुनेछ र तपाईँले आफ्नो क्षमा माफी माग्नुहुनेछ भन्ने कुरा राख्दै म सद्गुरु भगवानको चरण कमलमा यो कुराहरूलाई विश्राम गर्न चाहन्छु। हस्, सीताराम।
हिन्दू सनातन वैदिक धर्ममा आबद्ध हुनुभएका ओमकार परिवारहरू सम्पूर्ण नेपालमा नेपालवासीहरू जो धर्मप्रति एकदम विश्वास र आस्था लिएर अगाडि बढ्नुभएको छ, जुन सत्मार्गमा हिँड्नुभएको छ, जसले आफ्नो घर परिवारदेखि लिएर समाजमा एउटा राम्रो काम र एउटा चाहिँ नमुनाको हिसाबले देखिनु भएको छ, उहाँ प्रत्येक नारीलाई आज उहाँले एकजना नारीको कारणले गर्दा खोट लगाइरहनु भएको छ। यो बोली चाहिँ उहाँको एकदम नकारात्मक छ। उहाँले हाम्रो गुरुदेवले गरेको सकारात्मक पोइन्टहरू कुनै पनि नजोडिकन, सकारात्मक कामहरू केही पनि नदेखिकन नकारात्मक कुराहरूलाई एकदम व्यापक रूपमा विश्वव्यापी रूपमा उहाँले जुन प्रचार गरिरहनु भएको छ, उहाँलाई स्वतै हेर्दा देखिन्छ एउटा विदेशी डलरमा उहाँ बिकिरहनु भएको छ। सबै नेताहरू एक हुँदैनन्, सबै सद्गुरुहरू एक हुँदैनन् र सबै चेलीहरू नारीहरू एक हुँदैनन् र सबै पुरुषहरू पनि एक हुँदैनन्। आज उहाँले एकजना पुरुषलाई जुन आरोप लगाउनु भएको छ, विचार गर्दै जानुहोला। यस्तै गरी चरित्रहीन र चरित्र गुमेका नारीहरूको सपोर्ट गर्दै हिँड्नुभयो भने यो देशका हजारौँ पुरुषहरूले यस्तै आरोपहरू भोग्न पर्नेछ। यो कली हो, यसमा चाहिँ सत्यको ढिलो हुन्छ तर सत्यको विजय अवश्य हुन्छ। यो कुरा हजुरले पनि विचार गरेर बोल्दाखेरि चाहिँ एकदमै राम्रो होला। जस्तो हाम्रो यस आश्रमवासीहरूले एउटा देखेको आश भरोसा, यो नेपालवासीहरूले देखेको आश भरोसा रवि दाई रवि दाई भनेर जसले जति हाइलाइटमा ल्याउनु भएको थियो, आज हजुरको एक शब्दले, एक अपशब्दले सबै नारीको चरित्रलाई जुन हजुरले हत्या गर्ने कोसिस गर्नुभएको छ, त्यो शब्दले गर्दा आज हजुर सबैको मनमा बस्न सफल हुन सक्नुहुन्न जस्तो मलाई लाग्छ। रवि दाई हजुरले बोल्दा, पत्रकार मिडियाहरूले पनि बोल्दा सबै कुराहरू नकारात्मकलाई नै जोड दिएर नबोल्नु, सकारात्मक कुराहरूलाई पनि खोजनीति गर्ने तपाईँहरूको अधिकार छ। एकजना त्यसको चरित्र कस्तो छ, को लेडिज हो को नारी हो, कसैलाई पनि नदेखाइकन उसको मात्रै आवाज सुनेर हजुरले सबै नेपालवासी नारीहरू जो राम्रो बाटोमा हिँडिरहेको नारीहरूलाई पनि जुन दोष लगाउनु भएको छ, यसमा घोर भर्त्सना गर्दछु, घोर विरोध छ मेरो पनि।
म प्रकाश भूषाल, घर सुर्खेत। म महायोग परिवारमा जोडिएको 4 वर्ष पुगिसकेछ, समय पनि छिटो छिटो बितिसकेछ यो जोडिसकेपछि। र अहिले गुरुदेवको बारेमा केही कुरा भन्नको लागि त मसँग शब्दै नै छैन। मेरो गुरुदेवको बारेमा गुणगान गाउनको लागि। जब महायोगमा म जोडिएँ नि, सबभन्दा ठुलो कुरा मैले एउटा प्राप्त के गरेँ भनेपछि त्यो मैले अनुशासन प्राप्त गरेँ, होइन? मान्छेमा हुनुपर्ने अनुशासन मैले चाहिँ त्यो कुरा चाहिँ अचिभ गरेँ, जुन त्यो मैले विद्यार्थी जीवनमै मैले पाउनुपर्ने थियो। र अहिलेको सन्दर्भमा जसरी म एउटा सन्दर्भमा जोड्न चाहेँ, जसरी सुन्दरकाण्डमा हनुमानजी लङ्का जानुभएको थियो, त्यो हनुमानजीले चाहिँ यो ब्रह्मास्त्रलाई आदर गर्दै त्यो ब्रह्मास्त्रमा जुन बाँधिनु पुग्नुभयो हनुमानजी, त्यतिखेर बाँधिसकेपछि जुन हनुमानजीलाई जुन जिस्काउने, बानर भन्ने, लात्ती हान्ने, गिजाउने जुन गरियो नि, त्यही कुरा चाहिँ अहिले मेरो गुरुदेवलाई गरिएको छ। त्यसपछिको जुन त्यो लङ्कामा आगो लागेको कुराहरू चाहिँ त्यो अहिले चाहिँ त्यो आउन प्रष्ट, त्यो आउन बाँकी नै छ, त्यो समयले देखाउँछ। जुन यो महायोग परिवारमा जोडिसकेपछि सबैभन्दा ठुलो कुरा भनेको मैले हनुमानजीसँग प्रेम कसरी गर्ने तरिका, रामजीसँग प्रेम कसरी गर्ने तरिका मैले चाहिँ मेरो गुरुदेवको शरणमा गइसकेपछि मैले थाहा भयो। त्यो जतिको ठुलो उपलब्धि मैले चाहिँ कहीँ गरे पनि पाउँथेन, जुन म आफ्नो गुरुदेवको चरण कमलमा गएर पाएँ। जुन आरोप लागिएको छ गुरुदेवलाई, त्यसको छिनोफानो हनुमानजीले ढिलो चाँडो गर्नुहुन्छ, त्यसमा म पूर्ण रूपमा विश्वस्त छु। जय श्री राम।
सद्गुरुदेव भगवानको श्रीचरणमा नमन। सद्गुरुदेव भनेर भनेको हाम्रो गुरुदेवको अनुहारमा हामीले ब्रह्मा विष्णु महेश सबै भगवानलाई चाहिँ हामीले देखेका छौँ। यस्तो निश्चल निष्कपट निसन्देह यस्तो स्वच्छ महायोगी सिद्ध बाबालाई पनि यस्तो आरोप लगाउनु भनेको त यो धर्मकै ठुलो घोर अन्याय गर्नु हो। र यसमा रवि लामिछानेले जुन यो गत हप्ताको बिहिबारको दिन न्युज 24 च्यानलमा जति पनि कुरा देख्नु गर्नुभयो भन्नुभयो र मैले सुने, मैले सुन्न नै सकिनँ त्यो कुराहरू। तर बार बार सिद्ध बाबाप्रति लगाएका लान्छनाहरू, सिद्ध बाबाप्रति कोट्याएका घिनौना कुराहरू, यस्तो कुरा सुन्दाखेरि मलाई त यति साह्रो दुःख लागेको छ। रवि सर, मैले त रवि सरलाई यति मान्थेँ, पत्रकारको जगतमा मैले रवि सरलाई असाध्यै मान्थेँ, तर अब चाहिँ रवि सरलाई म मान्दैन। मान्छे म पत्रकारलाई होइन, म प्रत्यक्ष व्यक्तिगत रूपमै म रवि सरलाई अब मान्दैन। किनभने अर्काका यस्ता कुराहरूलाई चाहिँ कोट्याउनु, अर्काका कुराहरूलाई चाहिँ यसरी कोट्याउनु र अर्काको बेइज्जत गर्नलाई दुष्प्रयास गर्नु यो चाहिँ राम्रो कुरा भएन। र एउटा प्रश्न म के सोध्न चाहन्छु भनेदेखि त्यो महिला को हो? त्यो रवि सरको को हो त्यो महिला? किन त्यो महिलाको सिद्ध बाबाको सारा कुरा चाहिँ कोट्याउने, सारा कुरा चाहिँ भन्ने, उनका पैसा खोजी खोजी पैसा तिरी तिरी उनका अनुयायीलाई ल्याएर त्यहाँ भन्ने चाहिने नचाहिने कुराहरू चाहिँ बोल्न लगाउने त्यो महिला को हो जसको अनुहार उसले देखाउँदैन? मैले यति मात्रै भन्न चाहन्छु रवि सर, त्यो महिलाको पनि अनुहार देखाउनु पर्यो। त्यो महिलाले तपाईँलाई चाहिँ कति पैसा दिएकी छन्? त्यो महिला को हुन्? त्यो महिलाका पछाडि कतिजना लागेका छन्? त्यो महिलाको कुन धर्म मानेकी छिन् तिनले? अहिले त्यो सायद त्यो क्रिस्चियन होलिन्, बाहिर क्रिस्चियन धर्मको आडमा र अरू चाहिँ कुनै अरू चाहिँ लागेका होलान् उनका पछाडि, उनका चाहिँ विरोधी गृहहरू लागेका होलान्, तर उनलाई मोहरा बनाएर अहिले चाहिँ जति पनि यो सिद्ध बाबाप्रति मान्छेहरूले चाहिँ यति लान्छना लगाएका छन्, यो कुरालाई चाहिँ म मात्र होइन, हामी जस्तो हजारौँ हजारौँ लाखौँ महिला चाहिँ हाम्रो चाहिँ यसमा आपत्ति जनाएका छौँ। सारा हिन्दू सनातन धर्म, हिन्दू बौद्ध धर्ममा सबैजना महिलाहरू मात्र नभएर सबैजना अनुयायी महिला पुरुष सबैजनाले चाहिँ हामी चाहिँ हजुरको चाहिँ निन्दा नै गर्छौँ। हामीले चाहिँ हजुरको चाहिँ अहिले प्रशंसा पनि गर्ने छैनौँ। र सिद्ध बाबा।
जय श्री सीताराम। म सरस्वती आचार्य सुर्खेतदेखि र म यस महायोग साधनामा जोडिएको 7 वर्ष भइसकेको छ। जब म सानो बच्चा थिएँ, 6 क्लासमा पढ्ने कत्रो हुन्छ भन्छ, त्यति बेलादेखि म यस साधनामा जोडिएर म गुरुदेवसँग जोडिएको छु। तबदेखि लिएर मैले आजसम्म के सिकेको छु भन्ने कुरा के भने यही भित्र आएको मान्छेलाई थाहा हुन्छ र के भने मलाई मात्रै थाहा छ। र आज आएर उहाँलाई यस्तो यस्तो नराम्रो लालछना लगाइएको छ कि जो कि हामी सोच्न पनि सक्दैनौँ। हामी वर्षमा हाम्रो होलिडे भनेको दसैँ र दसैँ तिहारमा छुट्टी हुन्छ होइन, त्यो होलिडे हामी उहाँ चत्रा आश्रममा गएर बिताउने गरेको छौँ। त्यो कारण किन? किनकि त्यहाँ त्यस्तो नराम्रो नराम्रो कुरा हुन्छ भनेर जान लागेको। हामीले त्यहाँ गएर केही ज्ञान गुणका कुरा सिक्छौँ, जो हामीले संस्कार पाउँछौँ नि, हो त्यो कारणले हामी त्यहाँ गएर बस्ने गरेका छौँ। 3-4 महिना घरको माया मारेर त्यहाँ गएर किन बस्छौँ थाहा छ हजुरहरूलाई? केही कुरा यति यति थाहा छ? त्यो कुरा नबुझिकन हजुर के कतिसम्म बोल्नुभयो? हे रवि सर, हजुरले कति बोल्नुभयो कि उहाँलाई मान्ने बाबा, उहाँ बाबालाई मान्नेलाई त माने बाबा अरे, लाज शरम लागेन अलिकति पनि, इत्तुसा पनि छ लागेन केही पनि? के सोच्नु भएको छ? हामी के बुद्धि छैन हाम्रो? हामी त्यत्तिकै लागेको हौँ त्यो मार्गमा? केही छ, केही पाउन छ, हामी यो मार्गमा छौँ कि त्यो आध्यात्म भनेको जो हजुरको सोच छ नि, हजुरको त्यो घिनौना सोच छ नि, त्यहाँसम्म पनि पुग्दैन यो आध्यात्म भन्ने मार्गमा हजुरको सोच, बुझ्नुभयो? र केही कुरा पाउँछौँ, केही जान्छौँ, केही सिक्छौँ भनेर त्यहाँ गएर बसेको हुन्छ। र रावण र हजुर अहिले रावण बन्नुभएको छ, हजुरलाई थाहा छ नि, शूर्पणखा गएर रावणलाई गएर उस्काउँछ र रावणले गएर सीता मातालाई हरण गरेर ल्याउन्छ रामायणमा। त्यस्तै गरेर हजुरलाई पनि कसैले उस्कायो र हजुर उस्किनु भएर त्यही जसरी सीता हरण गर्नुभएको छ उस्तै गरेर हाम्रो सद्गुरुदेव भगवानको के अरे अस्मितालाई त्यस्तै गरेर हरण गर्नुभएको छ हजुरले। हजुरलाई केही थाहा छ अलिकति पनि? अलिकति सोचेर केही बुझेर बोल्न सक्नुहुन्न भने नबोल्नुहोस्। हजुर एउटा पत्रकार जस्तो त्यस्तो वरिष्ठ मान्छे, त्यो हजुरको अझ पत्रकारमा पनि हजुरको जस्तो पद पाउनु नि।
सायद जो कोहीलाई किस्मतमा पनि हुन्न। हजुरलाई हामीले त्यतिसम्म मानेको मान्छे कमसेकम दुईतिरको कुरा त सुन्नुहुन्थ्यो, एकतिरको मात्रै कुरा सुन्नुहुन्छ र भन्नुहुन्छ बाफ्रे त्यो कतिसम्म बोल्न सक्नुभएको हजुरले। त्यो पनि अझ हजुरलाई त राम्रो कस्तो राम्रो मान्छे सोच्थ्यौँ होइन, तर त्यति बेलाको त्यो हजुरको ओडहरू छ नि, त्यो ओडहरू यतिसम्म नराम्रो, यतिसम्म निच छ कि जो कि हाम्रो त कल्पनामा पनि आउन सक्दैन होइन। र हजुरले त्यस्तो नराम्रो वर्ड बोल्नुभयो। र म अहिले टिनेजर एजमा छु, म कतिमा लागेको, म 6 क्लासदेखि म यो महायोग साधना परिवारमा लागेको छु र अहिले टिनेज पनि कटिसक्यो, मेरो क्रस भइसक्यो। भनेपछि यत्रो एजसम्म चाहिँ मैले त्यहाँ गएर के सिकेँ, के बिहानदेखि बेलुकासम्मको जो रुटिन छ मेरो डिसिप्लिनवाला, त्यो वाला रुटिन नि जो कोही बाहिरको आम मान्छेले सिकाउन सक्दैन। र इभन मेरो साथीहरूले पनि भन्छ कि अहिले हो र एज यो धर्म कर्ममा लाग्ने, र मैले भन्छु कि अहिले नगरे बुढेसकालमा गएर चाहिँ कसरी गर्छौ तिमीहरू, जब मान्छेको बानी नै पर्दैन तब गएर त्यति बेला गर्न त गाह्रो हुन्छ। हो त्यही ज्ञान चाहिँ हामीलाई गुरुदेवले दिनुभएको छ कि आध्यात्म र धर्म, संस्कृति, संस्कार भन्ने कुरा हाम्रो बच्चैदेखि बचाउनुपर्छ। एक्कासी बुढेसकालमा गएर जब हाम्रो उमेर ढल्किसक्छ तब गएर बचाउन सकिन्न भनेर त्यस्तो राम्रो राम्रो ज्ञान दिने मान्छेलाई आज आएर नेपालकै सबैभन्दा त्यस्तो नराम्रो जस्तो घिनौना लालछना लगाएर बस्नुभएको छ। हजुर त झन् अझ के बोल्नु, हजुरको लागि त केही शब्दै छैन, त्यतिसम्मको घृणा हुन्छ हजुरलाई देख्दा पनि। हजुरको आजकल हरेक पोस्टहरू, हरेक भिडियोहरू हुन्छ नि, सबमा अनलाइक हुन्छ, अनलाइक इभन हेर्न पनि भ्याइन्न कि, त्यस्तोसम्म घृणा भइसकेको छ हजुरको अनुहारलाई देखेर। त्यसैले प्लिज हात जोडेर बिन्ती गर्छु कि बोल्न सक्नुहुन्छ त मानवतालाई केही मानवताको नाताले बोल्नुहोस्।
सीताराम, मेरो नाम जमुना देवी गौली। म यो सिद्ध महायोग साधनामा लागेको 7 वर्ष पुरा भइसक्यो। मेरो सम्पूर्ण परिवार, मेरो घरका छोरा छोरीबाट लिएर सबै यस साधनामा हामी लागिराखेका छौँ, निरन्तरता दिइराखेका छौँ। मेरा छोराछोरीहरूमा कति परिवर्तन आयो, उहाँहरू मेरा बच्चा बच्चीहरू यस साधनामा लागेर उहाँहरूले कति अनुशासनहरू सिक्नुभयो, उहाँहरूले कति आफ्ना धर्महरूका बारेमा सिके र उहाँहरूमा परिवर्तन आएको देखेर म त्यसै गदगद हुन्छु। हाम्रो गुरुदेव यस्तो हुनुहुन्छ कि उहाँ सुन नै हुनुहुन्छ, सुनलाई कहिले पनि फलाम हुन सक्दैन। हाम्रो गुरुदेव सुन सरह नै हुनुहुन्छ र उहाँलाई कुनै पनि केहीले पनि छुन सक्दैन। उहाँमा भएको ज्ञानहरूले हामीलाई प्रकाश दिइराखेको छ। हाम्रा यो धेरै साधकहरू छौँ हामी र उहाँ साधकहरूमा कति परिवर्तन आएको छ त्यो कुरा त भित्र आएर हामीहरूले थाहा पाएका कुरा छ। तपाईँहरूले त्यो कुरा बाहिरी आवरणले देखेर, बाहिरी चक्षुले देखेर थाहा पाउन हुन सक्नुहुन्न। जो यस भित्र छिर्छ, जसले भित्र आएर काम गर्छ, साधनामा प्रवेश गर्छ, त्यसैलाई सद्गुरुदेव भगवानको बारेमा सम्पूर्ण कुरा जानकारी हुन्छ र त्यसैले नै यो कुराहरू उसले सिक्न सक्दछ। यसकारण यो देशको चौथो अङ्ग पत्रकारिता हो। तपाईँले पत्रकारिता गर्नुभएको छ, तपाईँलाई पनि यस्तो अफसोस लागेको थियो कि तपाईँले नै त्यो हत्या गर्नुभएको भन्ने जघन्य अपराध तपाईँलाई लागेको थियो। त्यो भिडियोमा विश्वास गर्ने हो भने र हामीले पनि भिडियोमा विश्वास गर्ने हो भने तपाईँले त्यस्ता त्यस्ता शब्द भन्नुभएको छ कि भन्नै नसकिने, सोच्नै नसकिने र यो संसारलाई तपाईँले यो भिडियोले गर्दाखेरि मोहित गरिदिनु भएको छ। हामी त्यसमा पछाडि परेका छैनौँ, हामी त्यो भिडियोलाई हामी मान्दैनौँ। तपाईँले पनि यो भिडियो सबै सर्वथरी हो भनेर नसोच्नुहोस्। हामी साधकहरू यस्ता छौँ कि तपाईँका जो बोलेका शब्दहरू छन् सुन्न पनि सकिराखेका छैनौँ। हाम्रो मन र हाम्रो मस्तिष्क सबै रोइराखेको छ तपाईँका शब्दहरूले गर्दाखेरि। तपाईँ सचेत हुनुहोस् र यो सचेतना आओस्। सद्गुरुदेव भगवान्ले पनि तपाईँलाई क्षमा गर्नुहुनेछ र तपाईँले यस्तो सोच्नुहोस् कि मैले पनि केही गल्ती गरेको छु र मैले पनि सच्चिएर जानुपर्छ भन्ने सोच गरेर आउनुहोस् र तपाईँले गरेका गल्तीहरू सबै साधकहरूले पनि सायद माफ गर्न सक्छन्। तर यो सम्पूर्ण साधकहरू जति महिलाहरू छौँ हामीहरू धेरैभन्दा धेरै महिलाहरू छौँ, उहाँको मन तपाईँले दुखाउनु भएको छ। त्यो मनलाई तपाईँले अब मिडियाबाट अहिलेसम्म जे गर्नुभयो त्यो ठिकै छ, अबदेखि सच्चेर जानुहोस् र सबैको मनलाई पनि शान्त गर्नुहोस्। जय गुरुदेव। तपाईँलाई पनि सद्बुद्धि देऊन् हाम्रो गुरुदेवले।
तपाईँमा पनि सद्बुद्धि आओस्, सद्विकास आओस् भन्दै म आफ्ना कुराहरू यहीँ समर्पण गर्छु। जय सद्गुरुदेव।
म परमब्रह्म परमात्मा श्रीरामलाई नमन गर्दै र सद्गुरु महाराज श्री सिद्ध बाबा कृष्णदासज्यूलाई सम्झना गर्दै आज हाम्रो यो सम्पूर्ण सुर्खेतवासी नेपाल अधिराज्यभरिका हिन्दू परम्परा वैष्णव धर्म अवलम्बीवालाका तर्फबाट म श्री सुनसरी जिल्ला प्रशासन न्यायपालिका प्रमुखज्यूहरूलाई न्याय उचित ढङ्गसित चलाइरहेको विषयमा म सुनसरी जिल्ला प्रशासन कार्यालयलाई धन्यवाद र नमस्कार। चाहे बाइबल पढ्नुहोस्, चाहे वेद पढ्नुहोस्, चाहे कुरान पढ्नुहोस्, तर नेपाल भूमिपुत्र हो तपाईँ। केही वर्ष अमेरिका गएर खण्ड विखण्ड गरी केही तन्त्र मन्त्र सिकेर आएर आज बोल्न सिकेको कारणले आज रवि लामिछाने हाम्रो नेपालको सूर्य हो, नेपालको आँखो हो भन्ने हामीलाई भाव थियो भने आज त तपाईँले नेपालभित्र धर्मप्रति तपाईँले अवरोध गरेर धर्म युद्ध गराउनु खोज्नुभयो कि रवि लामिछानेज्यू? म त आज पत्रकारको विषयबाट टाढाबाट बोल्दैछु, अलि हतार होला अथवा केही कुराहरू कमी कमजोरी भए क्षमा पनि गर्नुहोला, तर तपाईँको सामने बोल्न सक्ने नेपालीहरू पनि छन्।
हाम्रो सब।
म कुष्मा अधिकारी, मेरो घर सालकोट हो। सद्गुरुदेव भगवानसँग हामी 7 वर्ष भयो जोडिन लागेको। उहाँसँग जोडिएबाट र आफ्नो जीवन एउटा घोर अन्धकारमा रुमलिएको जीवनलाई प्रकाश दिएर उज्यालो पुञ्ज छरेर समाजलाई उज्यालो बनाउने प्रवृत्तिमा सद्गुरुदेव रात दिन सङ्घर्षरत हुनुहुन्थ्यो। हाम्रो त्यस्तो पूज्य गुरुदेवलाई हामी आत्मादेखि नै नमन गर्न चाहन्छौँ। लाग्यो कलङ्क लागेको थियो, नियमअनुसार गुरुदेव बाहिर आइसकेपछि फेरि किन यो रोइलो हो, के को आपत हो, हामीले बुझ्न सकेनौँ। हाम्रो लागि उहाँ अनन्य पूजनीय व्यक्तित्व हुनुहुन्छ। दाग लाग्दैमा उहाँमा दाग लाग्दैन, हामी यो कहिल्यै पनि स्वीकार्दैनौँ। र काँचो खरमा आगो लाग्छ, एकछिन लाग्छ, फेरि पछि निप्छ, सत्यको विजय हुनेछ। जति नै कराए पनि कुर्ले पनि यो कुरा साकार हुने छैन। एक न एक दिन फेरि हजुरहरूले स्वीकार्नुपर्नेछ। त्यही भएर यो रोइलो नगर्नुहोस्, आफ्नो आफ्नो ठाउँमा हजुरहरू नियमअनुसार बस्नुहोस्।
सद्गुरुदेव भगवानको चरण कमलमा कोटि कोटि नमन। म पनि महायोगी सिद्ध बाबा परिवारको एक साधक हुँ। म चाहिँ आञ्जनी युथ क्लबको पनि मेम्बर हुँ। म आज हजुरको सामु आउनुको कारण चाहिँ हाम्रो जुन पत्रकार महोदय रवि सरले जुन तरिकाले भन्नुभएको छ नि, त्यो हाम्रो सद्गुरुदेव भगवान्जी जुन मेरो आफ्नो पर्सनल भ्यूको कुरा गर्दाखेरि पहिला म विगतको 4 वर्ष भयो म होइन यो उसमा महायोगी सिद्ध बाबा परिवारमा लागेको 4 वर्ष भयो। यो 4 वर्षमा आफ्नो मेरो पर्सनल लाइफमा धेरै चेन्ज आएको छ कि मेरो लाइफस्टाइल नै चेन्ज भइसकेको छ कि म कस्तो थिएँ, एकदमै मन आत्तिने, एकदमै बिचल्ली हुने होइन, सानसानो कुरा पनि बचपन त्यस्तै छ, टिनेजमा कस्तो हुन्छ तपाईँ हामीलाई थाहा नै छ होइन। तर यो यहाँ आश्रममा जोडिएदेखि सद्गुरुदेव भगवानको असीम कृपा पाएदेखि ममा एकदमै धेरै चेन्जेस भयो कि पढाइमा चेन्जेस भयो। म दिनचर्या मेरो एकदमै बिहानदेखि साँझसम्मको मेरो एउटा छुट्टै डेली रुटिन हुन्थ्यो कि एउटा ब्युटिफुल, हरेक दिन ब्युटिफुल भयो कि हरेक चेन्जेस आयो कि मेरो लाइफमा सिर्फ हाम्रो गुरुदेवको कारणले होइन। म मात्र होइन, म मात्र एउटा व्यक्ति होइन कि मेरो लाइफमा त चेन्ज भएन, म जस्तो सयौँ हजारौँ मान्छेहरू हुनुहुन्छ उहाँ सबको लाइफ चेन्ज गर्नुभएको छ सिर्फ महायोगी सिद्ध बाबाले के। र उहाँको अघि अहिले आएर जुन तरिकाले उहाँलाई प्रश्न उठाइएको छ नि एउटा बलात्कारी भनेर, त्यो पहिलो कुरा त्यो बलात्कारी भन्ने शब्दलाई हटाइदिनुहोस्, हामी सुन्न पनि सक्दैनौँ त्यस्तो शब्द होइन। अर्को कुरा जुन तरिकाले रवि दाईले भन्नुभएको छ नि, अलिकति लाज पनि लागेन होला, आफू क्रिस्चियन धर्म हो भन्दैमा हाम्रो हिन्दू धर्म के धर्म होइन, वैदिक सनातन धर्म के धर्म होइन, अलिकति तरिका हो त्यो त्यसरी बोल्ने, जसको एउटा मानव अधिकारमाथि जुन तरिकाले हजुरले प्रहार गर्नुभएको छ नि त्यसको सजाय तपाईँले पाउनुहुन्छ। हाम्रो सद्गुरुदेव भगवान् त एकदमै दयालु मायालु होइसिन्छ, उहाँले त हजुरले चाहे त उहाँले हजुरलाई माफी पनि गरिदिनु होला, तर हामी हजारौँ साधकहरू छौँ, तपाईँलाई कहिले पनि माफी गर्दैनौँ। यति कुरा चाहिँ याद राख्नु होला। यति भन्दै सद्गुरुदेव भगवान्को चरण कमलमा कोटि कोटि प्रणाम। जय श्री राम।
श्री राम जय राम जय जय राम।